Thank you so much नानीहरू र सम्पूर्ण श्रद्धेय अभिभावकज्यूहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार अनि फेरि पनि स्वागत। धेरै कुरा चाहिँ अभिभावकहरूले भनिसक्नुभयो, म्यामले भन्नुभयो, अनि हाम्रो आदरणीय सरले पनि भन्नुभयो, अनि आज प्राचार्य सरले पनि सबै कुरा भन्नुभएको छ र म त्यही कुरा रिपिट म गरिरहन चाहन्न। As a book club in-charge, यो चाहिँ विशुद्ध बालबालिकाको कार्यक्रम भएको हुनाले यहाँहरूलाई अवगत भइसक्यो। कमी कमजोरीहरू हुन्छन्, किनकि यो एउटा लर्निङ प्लेटफर्म हो। त्यस कारणले गर्दाखेरि बच्चा हाम्रो हो नि त, होइन? अनि यो प्रोग्राम पनि हाम्रै हो, त्यही भएर हाम्रो कमी कमजोरीलाई चाहिँ यहाँहरूले सहर्ष स्वीकार्नुहुनेछ र भित्रै हृदयदेखि नै मनन गर्नुहुनेछ कि मैले यो हामी सबैको कमजोरीलाई चाहिँ मैले अब अर्कोचोटि चाहिँ म मेरो बच्चालाई अझ राम्रो दिन्छु, अझ राम्रो चाहिँ गाइड गर्छु, थोरै भए पनि मैले समय दिनुपर्ने रहेछ है भन्ने रियलाइजेसन चाहिँ हामीमा हुनुपर्छ। र मैले पनि हरेकचोटि प्रयास गर्छु, अस्तिको कार्यक्रममा यो खालको कमजोरी भयो, म अब चाहिँ हुन दिन्न भन्छु, तर म त्यही सिसिफसको माउन्टेन क्लाइम्बिङको स्टोरी जस्तै हरेकचोटि चाहिँ म कोसिस गर्छु, अनि फेरि त्यो हुन्छ, अब भइहाल्छ, लाइफ यस्तै हो, यसलाई चाहिँ निराश हुनु हुँदैन। र हाम्रो सानो सानो भाइ बहिनीहरूको यो पहिलो प्रयास हो। कतिजना चाहिँ एकदमै इच्छुक हुनुहुन्छ अनि उहाँहरूलाई त्यही खालको फोर्स पनि हुन्छ घरबाट र उहाँहरूको प्रस्तुति अलिक बेटर पनि हुन्छ। र कतिजनालाई चाहिँ पहिलोचोटि छ, उसले घरबाट टाइम पनि पाएको हुँदैन। अब स्कुलमा पनि यही हो, हेर्नुहोस्, अब कोर्स भ्याउ होइन, इभन एउटा फ्राइडेमा पनि हामी 4 बजीसम्म पढाउँछौँ कि, अनि एक्स्ट्रा हामी कति चाहिँ लोडमा प्रेसरमा हामीले काम गरिरहेको हुन्छौँ। यहाँहरूलाई त्यो कुरा थाहा छ, मलाई लाग्छ थाहा छ यहाँहरूलाई। र बच्चाहरूको पहिलो प्रयास हो, राम्रो गरेका छन्, यसलाई उस गर्नु पर्दैन, अन्यथा लिनु पर्दैन। म मेरो एज ए इन्चार्जमा माफी पनि चाहन्छु। अब हरेक शनिबार म आइरहेको छु, म फ्राइडे कतै हिँड्न नि पाउँदैन खासै भन्दाखेरि, किनभने एज अ इन्चार्ज त के भइहाल्छ कि बच्चालाई गाह्रो हुन्छ कि भनेर म 1 घन्टा यहाँ काम दिएपछि मात्रै म जाने गरेको छु। त्यही भएर यहाँहरूलाई मेरो एकदमै अनुरोध के छ भने बच्चाहरूलाई एटलिस्ट दिनको 1-1.5 घन्टा हजुरहरूले फुल्ली टाइम दिनुभयो भने हजुरको बच्चा चाहिँ एकदमै राम्रो भएर जान्छ। र अहिलेको यो दुनियाँको सबैभन्दा महँगो चिज भनेको समय नै हो, जुन अहिले हामी प्यारेन्ट्सले दिन सकिरहेको छैनौँ कि हामीलाई यति हतार छ कि हामी खै किन कता दौडिरहेछौँ, हामी आफै अननोन छौँ। यो कुरालाई चाहिँ हाम्रो यहाँ क्लबको तर्फबाट, विद्यालयको तर्फबाट म एकदमै जोरदार रूपमा अनुरोध गर्न चाहन्छु, हजुरहरूले टाइम दिनु, हामी मेहनत गर्छौँ, यिनीहरू अगाडि बढ्छन्। यो त्रिकोणात्मक सम्बन्ध हो र हामी तिनतिरबाट हामी फोर्स गऱ्यौँ भने अवश्य पनि बच्चा चाहिँ राम्रो भएर जान्छ। र पढाइ अब क्लासको स्ट्यान्डर्ड भन्नेहरू आफ्नो आफ्नो ठाउँमा छ। मेन भनेको चाहिँ अहिलेको जमानामा उसको अनुशासन र उसभित्र भएको क्षमतालाई उसले देखाउन सकोस्, दबाउन नपरोस्, यो खालको वातावरण चाहिँ हामी दिउँ। यो बुक क्लब यो एउटा मात्रै पुस्तक समीक्षा मात्रै बुक पढ्ने बानी यो मात्रै होइन, यसले धेरै कुरा बोकेको छ है, धेरै कुरा बोकेको छ। हामीले पुस्तक किन पढ्न भनिरहेको छौँ त भन्दाखेरि प्रस्फुटन आफूलाई एक्सप्लोर गर्नको लागि त हामीसँग शब्द हुनु पर्यो नि त, शब्दको लागि त बुक पढ्नै पर्छ के, किन हामी सुनेर मुभी हेरेर कार्टुन हेरेर हामीमा त्यो शब्दहरू आउँदैन। अब यहाँ नानीहरूले आज राम्रो भनिरहेछन्, तर उनीहरू इङ्ग्लिसमा एकदम राम्रो छन् के, उनीहरूलाई मैले कम्प्लिटली इङ्ग्लिसमा प्रोग्राम चला भन्यो भने यो वाओ हुन्थ्यो, तर आज उनीहरूलाई नेपाली अलिकति गाह्रो भइरहेछ। प्राचार्य सरलाई चाहिँ उनीहरूले एकचोटि पनि प्राचार्य भनेनन्, डाइरेक्ट लोकनाथ लोकनाथ भनिराखेका छन्। किन भन्दाखेरि हामी कम पढ्छौँ, कम पढेपछि शब्द कम हुन्छ, अनि शब्द कम भइसकेपछि हामीलाई बोल्न
पहिला जुम आउट गर्छु।
त्यस कारणले गर्दाखेरि अरू कुरामा भन्दा पुस्तक किन्न चाहिँ प्रोत्साहन गर्नु र पुस्तक जहिले पनि पैसै हालेर चाहिँ किन्नु पर्दैन। अहिले लाइब्रेरीमा एक खेर कार्ड बनाएपछि हरेक हप्ता बच्चाले बुक लान पाउँछ। यो कुरा म यहाँहरूलाई जानकारी दिएँ है। धेरै बुकहरू अबको सेसन।
10-15 लाखको बुक चाहिँ अर्डर भइसकेको छ दिल्लीदेखि लिएर होइन, इन्डियाको विभिन्न ठाउँबाट, नेपालबाटै पनि हामी थुप्रै चाहिँ गरिरहेछौँ। 3 दिन अगाडि बुक क्लबको त्यो कथा लेखन प्रशिक्षण पनि बुक क्लबले नै आयोजना गरेको थियो। हाम्रो त यहाँ बाबु नानी साना छन्, यिनीहरूलाई हामी सहभागी गराएनौँ, सिनियरहरू थियो 6 to 12 को। अनि उनीहरूले चाहिँ त्यो कथाहरू लेखिरहेछन्। त्यो कथा अब हाम्रो लुम्बिनी दैनिकबाट आउँदैछ, प्रिन्ट के अरे पब्लिस भएर आउँदैछ। अनि उत्कृष्ट कथालाई हामीले बुक पनि बनाएर लाइब्रेरीमा राख्ने चाहिँ योजना गरिरहेका छौँ। र धेरै कुराहरू सामाजिक क्षेत्रमा चाहिँ बुक क्लबको बच्चाहरूलाई हामीले एकदमै अग्रसर गराउन खोजिरहेका छौँ है, गरिरहेछन् बच्चाहरूले, एकदमै गरिरहेछन्। हाम्रो यो शनिबारे यो कार्यक्रम लगायत अरू बेला पनि हाम्रो कार्यक्रम चाहिँ कन्टिन्यू भइरहेको छ। कफी हाउस सेसन गर्नलाई त्योभन्दा अगाडि चाहिँ हामी यो प्रदेश सभाको सदस्यसँग पनि हामीले गऱ्यौँ, एउटा क्याफेमा गएर त्यहाँ बच्चाले आफै लिड गर्यो। त्यही भएर हजुरहरू निराश नहुनु होला, यो एउटा स्टार्टिङ हो र धेरै राम्रो गर्नुहुन्छ। सिक्समा पुग्दा त पर्फेक्सन आइहाल्छ। र यी भाइ बहिनीहरू सबै सिक्सका हुन्, जति पनि आज यो प्रोग्रामको एरेन्जमेन्ट गरे र यो कामको जिम्मा फेरि तपाईँहरूको हो है, अब सिक्समा पुग्दा है। त्यही भएर यसमा हजुरहरूले साथ दिनुहोला भन्दै म चाहिँ हजुरहरूको महत्त्वपूर्ण समय अब म खेर फाल्दिनँ र धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो र बेला बेलामा आउनुहोस्। यो बुक क्लबको प्लेटफर्म भनेको हजुरहरूले विद्यालयलाई झकझगाउने प्लेटफर्म हो, यो बुझ्नु होला। यो पुस्तक पढ्नुको लगायत बच्चाको ओभरअल डेभलपमेन्टको लागि हजुरहरूले यहाँ आएर कुरा राख्न पाउनुहुन्छ, किनकि हाम्रो विद्यालयमा धेरै एक्सेस छैन नि त, प्रशासनसँग टाइम हुँदैन, सर बिजी हुनुहुन्छ, यताउति गर्दाखेरि तपाईँका कति कुराहरू हजुरहरूले राख्न पाउनुहुन्न भने पनि यो प्लेटफर्ममा आएर राख्नुहोस्। यहाँको हुबहु कुरा मिटिङमा पनि जान्छ, मैले सरलाई पनि राख्छु र त्यो कुराहरू सुनवाई भइराखेको छ। यहाँ आएर प्रशंसा मात्रै गर्नुपर्छ भन्ने छैन, हजुरहरूको चित्त नबुझेको कुराहरू राखिदिनुहोस्। हजुरहरूले भन्दा नै हामी सुध्रिने हो नि त, हामीले इम्प्रुभ गर्दै जाने हो। त्यही भएर यसलाई त्यही किसिमले लिनु होला र हाम्रो सकारात्मक सन्देशलाई यो समाजमा चाहिँ फैलाइदिनु होला भन्दै फेरि पनि धन्यवाद दिँदै चाहिँ म बिदा हुन चाहन्छु।